लकडाउनका बेला समस्यामा परेका नागरिकलाई गुणस्तरहीन खाद्यवस्तु वितरण गरेको अभियोगमा बाराको कलैया उपमहानगरपालिकाका मेयर राजेश रायलाई प्रहरीले पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय बाराबाट खटिएको प्रहरी टोलीले मंगलबार दिउँसो उनलाई कलैयाबाट पक्राउ गरेको हो। मेयर रायले राहतका नाममा गुणस्तरहीन चामल, दाल लगायतका खाद्यवस्तु वितरण गरेको उजुरी परेपछि उनलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। मेयर रायलाई अहिले जिल्ला प्रहरी कार्यालय कलैयामा राखिएको छ। कलैया उपमहानगरपालिका वडा नम्बर 22, मटिअरिया वडा नम्बर 7 र 20मा चैत्र 28 गते वितरण गरिएको दाल चामल कुहिएको भेटिएको थियो। राहत लिएकाहरूले फिर्ता गर्दै वितरण गर्नेलाई कारबाहीको माग गरे लगत्तै राहत वितरण कार्यमा संलग्न 7 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। कोरोना भाइरस संक्रमण न्यूनीकरणका लागि विश्वव्यापी गरिएको लकडाउनका कारण मानिसहरू घरभित्रै बस्न बाध्य भएकोले विश्व बजारमा तेलको माग कम हुँदै गएको छ। फलस्वरूप उत्पादित तेल भण्डारण गर्न समस्या भएकोले तेल कम्पनीहरूले ट्याङ्करहरू भाडामा लिएर त्यसैमा भए पनि भण्डारण गर्न थालेका छन् र यसले अमेरिकी तेलको मूल्यमा ऋणात्मक असर पारेको छ। तेल उत्पादकहरूले आफ्नो भण्डारण क्षमता सकिने डरले कच्चा तेल लिने क्रेतालाई उल्टै रकम भुक्तानी गरेको बीबीसीले जनाएको छ। अमेरिकी तेलको मानक वेस्ट टेक्सस इन्टरमिडिएटको प्रति ब्यारल मूल्य 37.63 अमेरिकी डलरमा झरेको बताइएको छ। सोमबार तेलको मूल्यमा भारी गिरावट देखिनुमा विश्व तेल बजारको प्राविधिक पक्षको पनि भूमिका रहेको जनाइएको छ। अन्तर्राष्ट्रिय बेन्चमार्क ब्रेन्टमा पनि कच्चा तेलको मूल्य 8.9% घटेको छ। यहाँ तेलको मूल्य घटेर प्रति ब्यारल $26 भएको छ। यही महिनाको सुरुवातमा तेल उत्पादक देशहरूको सङ्गठन ओपेक सदस्य देशहरू र तिनका सहयोगीहरूबीच तेल उत्पादन 10% घटाउन सहमति भएको थियो। तथापि केही विशेषज्ञहरूका अनुसार तेल उत्पादनमा कटौती गरेर समस्या समाधान भएन। बीबीसीका आर्थिक संवाददाता एन्ड्रयू वार्करका अनुसार विश्वसँग हाल खपत हुने भन्दा बढी कच्चा तेल छ। आर्थिक गतिविधि घटेका कारण तेलको माग कम भएको बताइएको छ। अमेरिका र अरू देशमा पनि तेल उत्पादन घटाउने निर्णय भए पनि उत्पादन घटाएपछि पनि विश्वभर प्रयोगको आवश्यकताभन्दा बढी तेल रहेको बताइएको छ। कोरोना महामारीको सङ्कट समाप्त भएपछि विश्वभर बिस्तारै तेलको माग बढ्दै जाने र अवस्था सामान्य हुन समय लाग्नुका साथै हालको स्वास्थ्य समस्या समाधानमा भर पर्ने बताइएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भने तेलको मूल्य गिरावट अमेरिकाले ठिक गर्ने बताएका छन्। ट्रम्पले तेलको मूल्य ऐतिहासिक रूपमै पहिलो पटक ऋणात्मक गिरावट भएको अवस्थामा इन्धन भण्डारण स्थललाई भरेर राख्ने बताएका छन्। उनले करिब 7.5 करोड ब्यारेल तेल रिजर्भ राख्न चाहेको बताएका छन्। ट्रम्पले अमेरिकी सरकारले तेलको मूल्य सही ट्र्याकमा ल्याउने दावी समेत गरेका छन्। नेपाली काङ्ग्रेसले सरकारले राजनीतिक दल र संवैधानिक परिषद सम्बन्धी दुई अध्यादेश अधिनायकवादी सोचका साथ ल्याएको ठहर गरेको हो। मङ्गलबार सभापति शेरबहादुर देउवाको अध्यक्षतामा बसेको बैठकले सरकारले जनताको जीवनप्रति उदासीन व्यवहार र लोकतान्त्रिक संविधानका लागि अशुभ सङ्केत देखाएको निष्कर्ष निकालेको छ। जनता लकडाउनमा कष्टकर स्थितिमा रहेको र स्वास्थ्यकर्मी र सुरक्षाकर्मी अत्यावश्यक सामग्रीको अभावमा जोखिमपूर्ण ढङ्गले कोरोनासँग जुधिरहेका बेला सरकारले युद्धस्तरमा काम गर्नुपर्नेमा लोकतान्त्रिक संविधानलाई असफल बनाउने षड्यन्त्र गरेको भन्दै काङ्ग्रेसले विरोध जनाएको छ। कतिपय महत्त्वपूर्ण संवैधानिक नियुक्तिमा साझा स्वामित्व बोधको परिकल्पनाका साथ संविधानले संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलको नेता समेत रहने व्यवस्था गरेको थियो। तर अध्यादेशले संविधानको त्यो मर्म र भावना एवं परिषदको गरिमामय भूमिकालाई समाप्त गरेको काङ्ग्रेसले बताएको छ। संविधान निर्माण गरिँदा स्थिरताको परिकल्पना गरेर केही विशेष प्रावधान राखिएको तर राजनीतिक दल सम्बन्धी अध्यादेशले त्यो मर्मलाई समाप्त गरेर अस्थिरताका लागि मार्ग प्रशस्त गरेको समेत काङ्ग्रेसले बताएको छ। काङ्ग्रेसले एकताबद्ध ढङ्गले यसको प्रतिवाद गर्ने एवं सबै राजनीतिक दल, सङ्घ संस्था, नागरिक समाज, आम सञ्चारका माध्यम र समस्त नेपालीलाई यसका विरुद्ध उभिन अपिल गर्ने निर्णय समेत गरेको छ। नेपाली सेनाले चीनबाट स्वास्थ्य सामग्री खरिदका लागि 2 अर्ब 25 करोड बढीको सम्झौता गरेको छ। चीनबाट personal protective equipment PPE, N95 mask लगायतका स्वास्थ्य सामग्री 340 टन ल्याइने बताइएको छ। सैनिक प्रवक्ता विज्ञानदेव पाण्डेका अनुसार 1,84,41,706.35 अमेरिकी डलर अर्थात् 2 अर्ब 25 करोड बढीको सम्झौता भएको छ। स्वास्थ्य सामग्री हवाई र स्थलमार्गबाट ल्याइने बताइएको छ। ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनलसँग भएको सम्झौता विवादमा आएपछि सरकारले 16 चैतमा स्वास्थ्य सामग्री खरिदको जिम्मा नेपाली सेनालाई दिएको थियो। सेनाले चीन, भारत, दक्षिण कोरिया, इजरायल र सिङ्गापुरलाई स्वास्थ्य उपकरण र औषधि बिक्रीका लागि प्रस्ताव राखेको थियो। तर चीनबाट स्वास्थ्य सामग्री र भारतबाट औषधि ल्याइने भएको छ।
कोभिड-19 को बारेमा दैनिक अपडेट लिएर म उपस्थित भएको छु। मेरो साथमा हुनुहुन्छ दिनेश श्रेष्ठ, जसले साङ्केतिक भाषामा अपडेट दिइराख्नु भएको छ। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR प्रविधिबाट गरिएको हालसम्मको परीक्षण सङ्ख्या 8763 पुगेको छ। गत 24 घण्टामा 333वटा PCR नमुना परीक्षण भएका छन्। त्यसैगरी RDT विधिबाट परीक्षण गरिने नमुनाको कुल सङ्ख्या 27,956 पुगेको छ। गत 24 घण्टामा 2808वटा नमुनाहरू परीक्षण भएका छन्। यसरी कुल परीक्षण दुवै विधिबाट गरेर 36,719वटा परीक्षण सम्पन्न भइसकेका छन्। हामीलाई विभिन्न प्रदेशबाट अपडेटहरू प्राप्त भएका छन् RDT र PCR को। RDT को म जानकारी गराउन चाहन्छु। धेरैजसो प्रदेशहरूको अपडेट केहीको हिजोको, केहीको अहिले यति बेलासम्मको रहन्छ। त्यसले गर्दा यो RDT विधिबाट प्रयोग गरिने परीक्षणहरू घण्टा घण्टामा चाहिँ यसको वृद्धि भइरहेको छ। प्रदेश नम्बर 1 मा हालसम्म 2620, प्रदेश नम्बर 2 मा 3598, बागमती प्रदेशमा 5157, गण्डकी प्रदेशमा 4183, प्रदेश नम्बर 5 मा 2483, कर्णाली प्रदेशमा 3738, त्यसैगरी सुदूरपश्चिम प्रदेशमा 6177वटा गरी जम्मा कुल आजको डेटमा चाहिँ 27,956 RDT परीक्षण सम्पन्न भइसकेका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरू आजको दिनमा 7067 जना हुनुहुन्छ। त्यसैगरी आइसोलेसनमा रहेका बिरामीहरूको सङ्ख्या 107 छ, जसमा काठमाडौँ उपत्यकाभित्र 6 जना र उपत्यका बाहिर 101 जना क्वारेन्टाइनमा रहनुभएको छ, आइसोलेसनमा रहनुभएको छ, माफ गर्नु। कल सेन्टरको अपडेट गराउन चाहन्छु। हाम्रो दुईवटा कल सेन्टर छ, 1115 र 1133, जसमा गत 24 घण्टामा हामीले 2185वटा कलहरू रिसिभ गरेका छौँ। हाम्रा स्वास्थ्यकर्मी साथीहरूले त्यसको एन्सर गर्नुभएको छ, जवाब दिनुभएको छ। हाम्रो दुईवटा एप्लिकेसनहरू छ, मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य नामको, त्यसै गरी हाम्रो वेब पोर्टल छ www.covid19.mohp.gov.np। यो दुईटा एप्लिकेसनमा हालसम्म आफ्नो स्वमूल्याङ्कन गर्ने व्यक्तिहरूको सङ्ख्या 21,566 पुगेको छ। गत 24 घण्टामा 275 जनाले आफ्नो स्वास्थ्यको लागि स्वमूल्याङ्कन फारम भर्नुभएको छ, जसमध्ये 4 जना रेड जोनमा पर्नुभएको छ। यसरी हालसम्म रेड जोनमा पर्नेको कुल सङ्ख्या 267 जना हुनुहुन्छ। उहाँहरूको स्वास्थ्यको स्थिति र उहाँहरूको ट्रेसिङ गर्ने काम सम्बन्धित महाशाखाबाट भइरहेको छ। यो स्वमूल्याङ्कन बाहेक हाम्रो यो एप्लिकेसनबाट देश र विश्वका पछिल्लो तथ्याङ्कहरू हेर्न सकिन्छ। आफ्नो वरिपरि भएका विदेशबाट आउनुभएका व्यक्तिहरूको बारेमा जानकारी दिन सकिने व्यवस्था छ। त्यसै गरी कोभिड-19सँग सम्बन्धित विभिन्न जनचेतनामूलक सामग्रीहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो नजिकमा रहेका कोभिड-19 डेजिग्नेटेड हस्पिटलहरू कहाँ छन् भनेर पत्ता लगाउन सक्नुहुन्छ। आफ्नो नजिकमा प्रयोगशाला कहाँ छ र कुन टेस्ट त्यहाँ हुन्छ भनेर यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। यो लगायतका थुप्रै जानकारीहरू हाम्रो वेब पेजहरूमा, मोबाइल एप्लिकेसनमा छन्, कृपया प्रयोग गर्नुहोला। हामी लकडाउनको स्थितिमा छौँ, क्वारेन्टाइनको स्थितिमा छौँ। यहाँहरूसँग सिधा सम्पर्क हुने माध्यम यो पनि एउटा हो, त्यसले गर्दा यसको प्रयोग गरिदिनु हुन हामी अनुरोध गर्छौँ। केही क्रियाकलापहरूको बारेमा अपडेट गराउन चाहन्छु। हालै उदयपुर तथा वीरगञ्जमा केही सङ्ख्यामा सङ्क्रमित भेटिएको सन्दर्भमा सो स्थानलाई लक्षित गरेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट ट्रेसिङ गर्नको निम्ति, टेस्टिङ गर्नको निम्ति र अन्य कार्यमा सहजीकरण गर्नको निम्ति टोलीहरू परिचालन भएको छ त्यस ठाउँतर्फ। त्यसैगरी वीरगञ्जमा गत हप्ता पत्ता लागेका सङ्क्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ गर्ने क्रममा हालसम्म 221 जनाभन्दा बढीको PCR परीक्षणको लागि नमुना सङ्कलन भइसकेको छ भने RDT विधिबाट परीक्षण भइरहेको अवस्था छ। त्यसैगरी उदयपुरमा थप हिजो 100 जनाको PCR विधिको लागि नमुना सङ्कलन भयो। यसरी नमुना सङ्कलन गर्दा हालसम्म 320 वटाको नमुना सङ्कलन PCR विधिको लागि भइसकेको छ र RDT विधिको नमुना परीक्षण त्यहाँ भइरहेको अवस्था छ। सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आज हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा उदयपुरबाट सङ्कलन गरिएको PCR नमुना परीक्षणमा एकजनाको परीक्षण पोजिटिभ देखिएको छ। उनी 33 वर्षीय पुरुष हुन्। अन्यको नमुना परीक्षण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा धरान स्थित BP Koirala स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, कोशी अस्पतालमा भइरहेको छ। नतिजा आउन बाँकी छ। यो पछिल्लो अपडेटको लागि छलफल गरेको छ, पछिल्लो परिस्थितिको लागि। र उहाँहरूले आफ्नो प्रेस विज्ञप्तिमा पनि स्वास्थ्य परीक्षण गराउने कुरा, विभिन्न जिल्लाहरूमा जिल्ला स्तरीय अनुगमन समिति गठन गर्ने कुरा र आफ्नो नमाज मस्जिदमा नपढिकन घरमै बसेर पढ्नलाई प्रोत्साहन गर्ने कुराको आफ्नो विज्ञप्ति मार्फत आह्वान गर्नुभएको छ। यसैलाई पनि आधार मानेर मैले पनि आज एउटा अनुरोध गर्न चाहन्छु। विभिन्न मठ मन्दिरहरू, मस्जिदहरू, चर्चहरू, गुम्बाहरू लगायतका स्थानहरूमा पूजा गर्ने, प्रार्थना गर्ने मानिसहरूको भिडभाड हुनेको समाचारप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यानाकर्षण भएको छ। यस सम्बन्धमा कोभिड-19 सङ्क्रमणको रोकथाम तथा नियन्त्रणको लागि भिडभाड नगर्ने, सामाजिक तथा भौतिक दूरी कायम राख्ने कुरा अत्यन्त जरुरी हुन्छ। त्यसकारण समूहमा पूजा तथा प्रार्थना नगर्न र नगराउनु हुनका लागि हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैगरी भौतिक दूरी कायम गरेर मात्र त्यसो गरिदिनु हुन अनुरोध गर्छौँ। साथै सकेसम्म घरबाटै आफ्नो आस्था अनुसारको पूजा प्रार्थनाहरू गरिदिएर हामीले एक अर्कालाई सङ्क्रमण नसार्ने र एक अर्काबाट सङ्क्रमित नहुने वातावरण सिर्जना गरौँ भन्न चाहन्छु। आज धेरै साथीहरूले पनि सोध्नुभएको, मिडियामा पनि आएको कुरामा यो विभिन्न भ्रामकै समाचार भनौँ, यो आयुर्वेदसँग सम्बन्ध रहेका जडीबुटी लगायतका कुराहरूको सेवनको कुरा, त्यसले कोभिड-19सँगको सम्बन्धको कुरा, त्यसले निको हुन्छ भन्ने कुरा पनि आएको थियो केही समाचारहरूमा। यो सबैलाई ध्यानमा राखेर हाम्रो महानिर्देशक, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्यायलाई हामी आज यहाँ निम्ताएका छौँ। यो विषयमा आफ्ना कुरा राखिदिनु हुन म अनुरोध गर्दै बिदा हुन्छु। नमस्कार।
धन्यवाद डाक्टर साहब। हाल विश्वव्यापी महामारीको रूपमा फैलिएको र हाम्रो नेपालमा पनि देखा परेको कोभिड-19 को उपचारको सम्बन्धमा विभिन्न व्यक्तिहरूबाट जडीबुटी, आयुर्वेद औषधिबाट ग्यारेन्टीका साथ कोभिड-19 रोग निको पार्छु भन्ने भ्रम सिर्जना भएकोले यस विभागको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको ध्यान आकर्षण भएको छ। हाल हामी लकडाउन र होम क्वारेन्टाइनको अवस्थामा छौँ। यस्तो भ्रम सिर्जना गरेर जनतालाई भ्रमित पार्नु हाम्रो सचेत नागरिकको दायित्व होइन। तापनि हामीहरू होम क्वारेन्टाइनमा, लकडाउनको अवस्थामा छौँ। हाम्रो देश जडीबुटी, महत्त्वपूर्ण जडीबुटीबाट भरिपूर्ण देश हो। हाम्रो घरभित्र, हाम्रो घर वरिपरि विभिन्न जडीबुटी, बहुमूल्य जडीबुटीहरू छन् जसले रोग विरुद्धसँग लड्ने क्षमता धराउँदछ। तर यसको कतै पनि त्यो अर्थ होइन कि यसले कोभिड-19लाई ठिक पार्छ। त्यस कारणले यिनी जडीबुटीहरूको हामीले प्रयोग गर्न सक्छौँ, तर त्यो विशुद्ध रूपमा हाम्रो शरीरको रोगप्रति लड्ने क्षमता बढाउनको लागि मात्रै, न कि कोभिड निको पार्छु अथवा कोभिड देखा नपर्नको लागि। त्यस कारणले नेपाल सरकार तथा WHOले पालना गरेका तथा निर्देशन दिएका विभिन्न सूचनाहरू, नियमहरूलाई पालना गर्दै हाम्रो घरमा र वरिपरि पाइने जडीबुटीहरू जसको प्रयोग गर्न सकिन्छ, जसले गर्दाखेरि कुनै पनि रोग, विभिन्न रोगहरूसँग लड्ने क्षमता बढाउन सक्छ। त्यस कारणले म आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागको तर्फबाट केही विभिन्न योगहरूको विषय भन्न चाहन्छु, जो घरमा बसेर लकडाउनको अवस्थामा, होम क्वारेन्टाइनको अवस्थामा प्रयोग गर्न सकिन्छ, जो हाम्रो घरमै छ, न त्यसलाई किन्नुपर्छ न औषधि पसलमा जानुपर्छ। जस्तै गुडुची, जसलाई हामीले गुर्जो भन्छौँ, टिनोस्पोरा कोर्डिफोलिया, त्यसको 5 ग्रामको मात्रा पानीमा पकाएर, आधा लिटर पानीमा पकाएर आधा बल्छिसकेपछि नियमित रूपमा सेवन गर्न सकिन्छ। तुरन्तै स्वास्थ्यकर्मी र स्वास्थ्य संस्थाहरूसँग समन्वय गरौँ र आयुर्वेदले र जडीबुटीले यो कोभिडलाई निकै पार्छ भन्ने यदि भ्रम सिर्जना भएको छ, यदि यिनीहरूसँग कुनै औषधि छ भने आयुर्वेद विभागसँग सम्पर्क गरेर यसलाई अनुसन्धानमा छिराउन सक्छौँ, तर तुरन्तै ठिक पार्छ भनेर भ्रम सिर्जना नगर्नको लागि पनि म अपिल गर्न चाहन्छु र घरमा पाइने जडीबुटीहरूको नियमित रूपमा सेवन गर्नको लागि पनि मैले आह्वान गर्न चाहन्छु। धन्यवाद।